जापानी विङ्गर काओरु मितोमाको निर्णायक गोलसँगै ब्राइटनले एफए कपको पाँचौं चरणमा स्थान सुरक्षित गरेको छ। ब्राइटनले प्रिमियर लिगको प्रतिद्वन्द्वी चेल्सीमाथि 2-1 को पुनरागमन जित हात पारेको हो। यो सँगै चेल्सी भने प्रतियोगिताबाट बाहिरिएको छ। ब्राइटनका गोलकिपर बार्ट फरब्रुगनले खेलको पाँचौं मिनेटमा कोल पामरको क्रस नियन्त्रणमा लिन नसक्दा आत्मघाती गोल खान पुगेको थियो। तर चेल्सीले उक्त अग्रता 7 मिनेटभन्दा बढी कायम राख्न सकेन। जर्जिनियो रुटरले हेडर मार्फत गोल गर्दै घरेलु टोलीलाई खेलमा फर्काए। पामरले पहिलो हाफमै पुनः अग्रता दिलाउन राम्रो अवसर पाएका थिए, तर उनी चुक्दा ब्राइटनले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्न सफल रह्यो। मितोमाले 57 मिनेटमा गोल गर्दै ब्राइटनलाई जित दिलाए। गोलमा हातले बल छोएको भन्दै विवाद भएको थियो, तर भिएआर नहुँदा उक्त गोलले मान्यता पाएको हो। चेल्सीले डिफेन्डरको सुरुदेखि नै कुनै पनि प्रतियोगितामा अवैध जित हात पार्न सकेको छैन। प्रशिक्षक एन्जो मोरस्काको पहिलो सिजनमा चेल्सीको उपाधि जित्ने सम्भावना अब युइएफए कन्फरेन्स लिगमा मात्र बाँकी रहेको बताइएको छ। प्रशिक्षक फाबियन हुर्जेलरको नेतृत्वमा ब्राइटनले लिगमा अस्थिर प्रदर्शन गरेको छ।